अहिले नेपाल सरकारको स्वास्थ्य मन्त्री प्रदीप पौडेल यस घिरिङ गाउँपालिकामा आउँदै हुनुहुन्छ है। र स्वागत गर्नका लागि घिरिङ गाउँपालिकाको कर्मचारी सरहरू, जनप्रतिनिधि सरहरू उपस्थित हुनुहुन्छ।
घिरिङ गाउँपालिका हार्दिक स्वागत गर्दछ मन्त्रीजीलाई।
आराम हुन्छ।
नमस्कार।
छौँ। त्यस कारणले पनि म छिटै नै यो कार्यक्रम सञ्चालन गर्न चाहन्छु। हाम्रो माझमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका आदरणीय मन्त्रीज्यू, माननीय मन्त्रीज्यू प्रदीप पौडेल उपस्थित भइसक्नु भएको छ र उहाँको यस सामान्य कार्यक्रममा, अनौपचारिक कार्यक्रममा यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन उपाध्यक्ष राधादेवी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यवाहक अध्यक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट पाल्नुभएका प्रमुख अतिथि श्री माननीय मन्त्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अरू प्रदेश मन्त्री माननीय वीरबहादुरजीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र अरू सम्पूर्णलाई एकमुष्टमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो घिरिङ गाउँपालिका एकदम पिछडिएको गाउँपालिका, तनहुँ जिल्लाको पिछडिएको गाउँपालिका भएको हुँदा यस ठाउँमा आउनलाई बाटोको अलि असुविधा छ। यो बाटोको कारण धेरै समस्या छ र हामीले प्रयास गर्दा गर्दै पनि यस बाटोलाई रकम विनियोजन गरे तापनि अथवा कार्यान्वयन पक्षमा लैजान अलि अप्ठ्यारो भइरहेको छ। यो अप्ठ्यारोले गर्दाखेरि यो मुद्दा परेको हुँदा हुन त अदालतको कुरा हो, अदालतले जे फैसला गर्छ त्यस अनुसारको हामीले कार्यक्रम अगाडि बढाउने जमर्को गर्दैछौँ। तर पनि यसमा माननीय मन्त्रीज्यूले मन्त्री परिषदको बैठकमा यस्तो रहेछ भनेर ध्यानाकर्षण गराइदिनु भयो भने अझ राम्रो हुने थियो भन्ने म आशा पनि राखेको छु। र यो गाउँपालिकामा विगतको वर्षहरूमा यहाँका स्थानीय जनताहरूले निःशुल्क नौरोपनी जग्गा दशैयाको अस्पताल निर्माण गर्नको लागि प्रदान गर्नुभएको छ। त्यसमा यस वर्ष यो मन्त्रालयबाट रकम उपलब्ध भएको देखिएन। यसमा पनि म माननीय मन्त्रीज्यू
अहिले अस्पतालको अवस्था बताउनुहोस् न।
अस्पतालको अवस्था भन्दा अहिले स्वास्थ्य चौकी छ, त्यस चौकी भएको ठाउँबाट नै हामीले
तपाईँहरूले आधारभूत अस्पताल बनाउन सुरु गर्नुभयो,
आधारभूत अस्पताल पैसो नभएर सुरु गरिएको छैन।
पैसा किन भएन त? देशभरि यत्रो बन्यो, तपाईँ कहाँ किन भएन त?
यो चाहिँ अब के कुरो
त्यत्रो 398 96 बन्दा तपाईँले के हेरेर बस्नुभयो?
त्यो बेला जग्गा प्राप्त हुन सकेन हजुर।
होइन, अब अहिले चाहिँ त्यसको नीति नै छैन, त्यसरी पैसा आएन भन्नु पाइएन नि।
त्यो त अब हामीलाई थाहा भएन सर, हामी पनि पछि पछि आएको।
ल ल म
र त्यस कारणले अब यो अस्पताल निर्माणको लागि यहाँहरूले पहल गरिदिनु हुन म अनुरोध गर्दछु। र हाम्रो यस क्षेत्रमा कर्मचारी आउने लोकसेवाबाट सिफारिस भई र त्यो आएको कर्मचारी 2 वर्षपछि फेरि सरुवा भएर जाने र प्रदेश र स्थानीय तहको कर्मचारी काजमा सरुवा हुने भएकोले यहाँ स्वास्थ्यको क्षेत्रमा पनि कर्मचारीको अभाव देखिएको छ। यसलाई पनि म माननीय मन्त्रीजीलाई ध्यानाकर्षण गराउन चाहेँ। र अरू कुरो त अब हाम्रो उपाध्यक्षजी पनि हुनुहुन्छ, उहाँ कार्यवाहक अध्यक्ष, र उहाँले गर्नुहुनेछ। र यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन माननीय मन्त्री श्री प्रदीप सरलाई हार्दिक अनुरोध गर्दछु।
मैले खासै अस्पतालको अवस्थाको बारेमा मलाई बुझाइदिनु पर्यो। कसले भन्नु?
अनि यहाँ चाहिँ स्वास्थ्य शाखा प्रमुख रूपमा चाहिँ कार्यरत छु। र यहाँनिर मन्त्रीज्यूले जिज्ञासा राख्नुभएको कुरामा चाहिँ यो अस्पतालको लागि चाहिँ हामीले जग्गा अलिक ढिलो व्यवस्थापन भयो। गत वर्ष चाहिँ हामीले नभए पनि चाहिँ जग्गा व्यवस्थापन गरेका छौँ। यो घिरिङ सुन्धारा स्वास्थ्य चौकी वडा नम्बर 3 मा रहेको घिरिङ सुन्धारा स्वास्थ्य चौकीलाई चाहिँ स्तरोन्नति गरेर हाम्रो चाहिँ यो जनसङ्ख्याको आधारमा चाहिँ 10 शय्याको अस्पताल निर्माण गर्ने योजना हो। त्यसमा चाहिँ अब मन्त्रालयबाट चाहिँ अब जग्गा व्यवस्थापन अगाडि नै भएको भए चाहिँ बजेट विनियोजन भइसक्थ्यो। हामीले नै जग्गा व्यवस्थापनमा ढिलाइ गरेका कारणले चाहिँ यो के अरे बजेट विनियोजनमा चाहिँ ढिलाइ भएको जस्तो मैले महसुस गरेको छु। यसलाई चाहिँ अब कसरी चाहिँ समाधान गर्न सकिन्छ, मन्त्रीज्यूले चाहिँ पहल गरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु।
कतिवटा वडामा स्वास्थ्य चौकी छ, कतिवटामा छैन?
मैले चाहिँ यो सानो एउटा ध्यान आकर्षण पत्र पनि तयार गरेको छु।
कतिवटा वडामा स्वास्थ्य चौकी छ?
मैले सर्टकटमा चाहिँ ब्रिफिङ गर्छु, यसमा बुँदागत रूपमा छ। हाम्रो चाहिँ जम्मा 8वटा चाहिँ स्वास्थ्य संस्था हो। 3वटा चाहिँ हाम्रो स्वास्थ्य चौकी रहेका छन्, 2वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र, 3वटा चाहिँ सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। यसरी हामीले सेवा दिइरहेका छौँ। यसमा अब हाम्रो समस्या भनेको अब मेन चाहिँ अस्पताल निर्माण गर्नु नै हो। स्थानीय तहले आधारभूत स्थल चाहिँ सञ्चालन गर्नुपर्ने भन्ने चाहिँ यो संविधानमा नै उल्लेख भएको कारणले गर्दाखेरि हामीले गर्नै पर्ने त्यो चाहिँ रहेको छ। र मैले एउटा कुरा यो मैले एउटा ध्यान आकर्षण के गराउन चाहन्छु मन्त्रीलाई, यो हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्रको चाहिँ पहिलो वर्ष सञ्चालन हुँदाको वर्षमा चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेट प्राप्त भयो, त्यस पछाडि बजेट पनि प्राप्त भएन। त्यसको व्यवहार चाहिँ हाम्रो गाउँपालिकालाई नै पर्यो र त्यसको अहिलेसम्म पनि दरबन्दी स्वीकृत नभएको कारणले हामीले लोकसेवामा चाहिँ माग गर्न पाएका छैनौँ। त्यो चाहिँ हाम्रो त्यसले गर्दाखेरि यो दरबन्दी व्यवहारको कर्मचारी भएको कारणले चाहिँ मलेबले पनि हरेक वर्ष बेलुचो लेख्ने गरेको छ, सैद्धान्तिक बेलुचो लेख्ने गरेको छ। त्यो चाहिँ हामीलाई चाहिँ मर्का परेको छ। यसको लागि चाहिँ यो हाम्रो मात्रै समस्या होइन, देशैभरको समस्या हो। यसको लागि मन्त्रीजीले चाहिँ मुख्य चाहिँ पहल गरिदिनुहुन्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। यसै गरी यो हाम्रो करारका कर्मचारीज्यूहरूको पनि यो सामाजिक सुरक्षा कोषहरूमा चाहिँ समावेश गराउनु पर्यो भन्ने चाहिँ हाम्रो कर्मचारीज्यूहरूको चाहिँ माग रहेको छ। सम्पूर्ण स्वास्थ्य लगायत अन्य कर्मचारीको पनि सामाजिक सुरक्षामा चाहिँ समावेश हुनु पर्यो भन्ने त्यो माग गरिएको छ। त्यसै गरी यो हाम्रो यो कृष्ण मोटर मार्ग र सिंहपथको कुरा छ। यो मुद्दाको कारणले चाहिँ बजेट चाहिँ विनियोजन हुन नसकेको र कार्यान्वयन पनि हुन नसकेको, जसले गर्दाखेरि यस क्षेत्रको नागरिकहरूलाई चाहिँ अत्यन्तै हरेक कुरामा चाहिँ सेवा लिनको लागि चाहिँ असहज महसुस भएको हुँदाखेरि यथाशीघ्र यो मुद्दा फैसलाको लागि पनि मन्त्रीज्यूबाट पनि हामीले सुझाव के अरे सहयोग होस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। हुन्छ, मेरो चाहिँ सामान्य
फोटो खिच्ने कि? ल thank you. अब मैले यो प्राप्त गरेँ, मन्त्री आएको थियो, हामीले दियौँ, जोरदार ढङ्गले माग उठायौँ भन्नु होला। अब यो खास कस्तो छ भने आदरणीय चाहिँ उपप्रमुखज्यू, हाम्रो आदरणीय जयप्रकाश दाई, पूर्व अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू, अन्य सम्पूर्ण प्रशासकीय अधिकृत लगायतका सम्पूर्ण साथीहरू, खास गरी यो के छ भने तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्ने कुरा के छ भने अब सङ्घीय मन्त्रालयले स्थानीय तहलाई दरबन्दी दिन सक्दैन। यो तपाईँहरू जस्तो यत्रो कर्मचारी साथीहरूलाई मैले त्यो भनिरहनु पर्दैन, होइन? अब यो हाम्रो सङ्घीय संरचनाले पनि त्यस्तो बनाएको छ। न सङ्घले स्थानीय तहलाई दरबन्दी दिन मिल्छ, न प्रदेशलाई दरबन्दी दिन मिल्छ। अब मैले सबै पालिकामा हाम्रो दरबन्दी भएन, यो पुरानो व्यवस्था होइन। अब यो चाहिँ अहिलेको उसमा चाहिँ सम्भव छैन। अहिले चाहिँ स्वास्थ्यकर्मी जो हुनुहुन्छ उहाँहरू चाहिँ निश्चित दरबन्दी पालिकामा तोकिएको हुन्छ। अहिले हाम्रो समस्या कस्तो छ भने धेरैजसो पालिकामा एकै ठाउँमा दरबन्दीभन्दा बढी हुनुहुन्छ र कहीँ खाली हुनुहुन्छ स्वास्थ्य चौकीहरूमा, स्थानीय तहमा। त्यो अवस्था छ, त्यो चाहिँ मिलाउनु पर्ने छ। तर अब सङ्घले स्थानीय तहलाई दरबन्दी दिन सक्दैन, प्रदेशलाई पनि दिँदैन। प्रदेशको त अब आफ्नै लोकसेवा भएको स्थिति छ। एउटा कुरा मैले यहाँहरूलाई त्यो राखेँ। अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यू पहिला प्रधानमन्त्री हुँदा 396 आधारभूत अस्पतालहरू स्विच दबाएरै उद्घाटन भएको थियो। अब त्यसमा यो परेन छ, अब विभिन्न कारणले परेन। अब त्यो नपरिसकेपछि अहिलेको अवस्था कस्तो हो भने 396 सबै बनेकै छैन, हैन। अब अहिले सबै पालिकामा आधारभूत अस्पताल बनाउनका निम्ति हामीलाई 32 अरब रुपियाँ लाग्छ। हामीले 32 अरब माग गर्यौँ, 5 वर्षमा सम्पन्न गर्ने गरी अर्थ मन्त्रालयसँग स्वास्थ्य मन्त्रालयले 32 अरब माग्यो। हामीले म्यापिङ गरेका छौँ, लागत अनुमान छुट्याएका छौँ, अब त्यो सञ्चालन खर्च समेत हामीले चाहिँ सबै विवरण तयार गरेका छौँ। तर अब 32 अरब राज्यले दिन सक्दैन, हैन। अब अहिले हामीलाई अर्थ मन्त्रालयले त्यसको जवाफमा के भनेको छ भने नयाँ म्यापिङ गर्नुहोस्, एउटै अस्पतालले 3टा पालिका लाई समेट्ने भयो भने त्यो अगाडि बढाउनुहोस् भनेर भनेको छ। अब यहाँ त्यो स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले जसले 396 भित्र पार्यो त्यसले जितिसक्यो। अब अहिले कस्तो छ भने तपाईँले नयाँ भवन बनाउनु भएको भए 1 करोड रुपियाँ सञ्चालन खर्च आउँछ। अब मैले 100 अस्पताललाई के गर्दैछु, यो प्रदेशलाई डाक्टर दिएर प्रदेशले एउटै पालिकामा 4 जना अर्कोमा 0 बनायो। हुन त मै आइसी गरेको यो सङ्घीयता लागू गर्न भनेर, तर उहाँहरूले पालिकालाई आफ्नो पहुँच भएको आफ्नो नजिकको दिनुपर्नेलाई मात्रै दिनुहुँदो रहेछ। त्यसैले 100वटा अस्पतालमा सिधै मन्त्रालयले अब मेडिकल अफिसर खटाउँछ 100वटा अस्पतालमा। त्यो भनेको नयाँ भवन भएको अस्पतालमा, त्यसैमा 1 करोड सञ्चालन खर्च जान्छ, त्यसैमा डाक्टर आउँछ, अनि त्यसैमा डब्लुएचओसँग मिलेर अहिले ल्याब बनाउने भनेर आज जिपीमा पाण्डवजी पनि आउनु भएको थियो, उहाँसँग एग्रिमेन्ट गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। जहाँ भवन छ त्यसलाई मात्रै सबै थोक भयो, अरू त हामीसँग पैसै छैन। अनि तपाईँहरू पनि बुझ्नुहुन्छ, अब राज्य त्यस्तो चाहिँ विधिले चल्छ। त्यसैले अब यसमा के छ भने हजुरहरू सहितको 266 होला होइन अध्यक्षज्यू, यो 266मा यो सूचीकृत भएको हुन सक्छ। त्यसमा पनि छैन भने त अब यो अहिले बन्ने सम्भावनै भएन।
266मा हजुरलाई भेट्न जाँदाखेरि हामी त्यसो छैन भन्ने कुरा है, छैन भन्ने कुरा।
अब 266 पनि छैन भने चाहिँ यसको अब अहिले राज्यले खोजखबरै गरेको छैन, यसो के गर्ने भन्ने कुरा कहीँ बहस पनि छैन, के पनि छैन। 266लाई चाहिँ अर्थले के भनेको छ भने यी तिनवटा पालिकामा एउटा हुने गरी पेश गर्नुहोस् भनेर भनेको छ। अब हामी त्यसमा नयाँ म्यापिङमा लागेको स्थिति छ। अब यसको सन्दर्भमा चाहिँ अब यो आफ्नै ठाउँको भएको कारणले के गर्न सकिन्छ, अब मैले साझेदारीमा पालिकाले पनि मतलब योगदान गर्ने, केन्द्रले पनि केही योगदान गर्ने कुराको अब यसमा चाहिँ मेरो आफ्नो धारणा चाहिँ के हो भने अब यसलाई अन्यथा नलिनुहोस्, अब यहाँ मात्रै भएको होइन, यति ठुलो प्रशासन कार्यालय किन चाहियो त? 18-18 करोड खर्च गरेर स्वास्थ्य भवन किन चाहियो? यसले सङ्घीयता असाध्यै धेरै बोझिलो बनायो। यो हेर्नुहोस्, यो बोझिलो, यो सङ्घीयतालाई छरितो बनाइएन भने यो सङ्घीयता टिक्दैन। मैले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा भनेको छु, अब मै मन्त्रीमण्डलको सदस्य हुँ होइन, अब मैले केही जिम्मेवारी पाएँ भने फेरि मन्त्री अथवा उप प्रधानमन्त्री प्रधानमन्त्री नै हुने पाउला। त्यसलाई पनि मैले के भनेको छु भने सङ्घीय मन्त्रालय जुन 25वटा छ त्यसलाई घटाएर 15 बनाऊ सङ्घीय मन्त्रीमण्डल, अनि सङ्घको 275 सांसदलाई घटाएर 201मा ल्याउँ, प्रदेश सबैको एक तिहाई चाहिँ सङ्ख्या घटाउँ, प्रदेशमा चाहिँ एउटा मुख्यमन्त्री, एउटा प्रशासन मन्त्री, एउटा वित्तीय मन्त्री, 3जना भए पुग्छ। यति धेरै मन्त्रीको सङ्ख्या प्रदेशमा चाहिँदै चाहिँदैन। अब यो पालिका पनि धेरै भयो, अन्यथा नलिनु होला, बरु वडाको सङ्ख्या बढाउँ। त्यसो गरेर सङ्घीयताको चालु खर्च कटौती गरिएन भने 80% चालु खर्चमा जाने, 20%ले के विकास गर्ने? यो त जसले सामान्य लेमेनले पनि इकोनोमिक्स नपढेको मान्छेले पनि भन्छ नि। त्यसरी यति ठुला प्रशासनिक भवनहरू जुन बने, यो कार्पेट किन राख्नु भएको? गुन्द्री नै राखे नि हुन्थ्यो। अब यहाँ मात्रै भएको होइन है, बेतको कुर्सी राखेको भए हुन्थ्यो। त्यसैले यो चाहिँ यसले के गर्यो भने यति राम्रो चिलिक्क परेको भवनमा हामी जनप्रतिनिधि बस्छौँ, ऊ तल नागरिकको घर हेर्नुहोस् त, अनि त्यसलाई के लाग्दो हो भने यस्तो ठाउँमा आफू बस्छ अनि हामीलाई यहाँ बसेको देखिरहेको छ, केही पनि गर्दैन। गर्ने मन जसको पनि छ, उपाध्यक्षज्यूको पनि आफू उपाध्यक्ष हुँदा धेरै गरौँ भन्ने छ, निवर्तमान अध्यक्षज्यूको पनि धेरै गरौँ भन्ने थियो, तर राज्यको स्रोतै छैन होइन। हाम्रो जयप्रकाश दाई पनि मन्त्री भएर आइसक्नुभयो, राज्यको स्रोतै छैन। गोजीबाट झिकेर गर्ने कुरो भने जो गोजीमा भएको गर्ने हो। त्यसैले राज्यको सीमित स्रोतलाई सही ढङ्गले परिचालन गर्ने व्यवस्थित योजना हामीले बनाएनौँ भने सङ्घीयता टिक्दैन। अब म यही मात्रै केन्द्रित भएर के अनुरोध गर्छु भने एउटा यो अस्पतालको सन्दर्भमा सरकारी स्रोत प्राप्त हुने सम्भावना अब कम छ अहिलेलाई। अब यो के हुन्छ भने यो बजेटमा छुटिसक्यो, अघि उहाँले भन्नुभएको जस्तो। अब के छ भने अब अहिले चाहिँ यसको सान्दर्भिकता मान्छेले भन्दा चाहिँ धेरै सान्दर्भिक यसलाई देख्दैन। हरेकमा आधारभूत अस्पताल 15 बेडको 10 बेडको हुनुपर्ने, त्यसलाई 18 करोड खर्च गर्नुपर्ने। त्यसपछि के हुन्छ भने भवन बनाएर मात्रै पुग्दैन कि सबभन्दा ठुलो कुरा त जनशक्ति हो। म मन्त्री नै भएन मैले उपचार गरेर मिल्दैन, उपचार गर्ने त त्यही डाक्टर चाहियो, त्यही नर्स चाहियो। त्यसकारणले चाहिँ कसो भने जनशक्तिलाई झन् ठुलो खर्च हुन्छ, उपकरणलाई झन् ठुलो खर्च हुन्छ। एउटा ल्याब बनाउन, यो आधारभूत यो प्रथम सेवा बिन्दुको ल्याब बनाउनका निम्ति करिब करिब 40 लाख रुपियाँ खर्च हुँदो रहेछ। डब्लुएचओले हामीलाई के भन्यो, पहिला मैले प्रस्ताव गर्दा उहाँहरूले स्वीकार गर्नुभयो, अहिले यो खर्च धेरै भयो, पेन्डामिक फन्ड अन्तर्गतको खर्चले नपुग्ने भयो भनेर उहाँहरूले भन्नुभएको छ। त्यसरी त्यसको ल्याबलाई नै 40 लाख रुपियाँ लाग्ने रहेछ। त्यो भनेको अक्सिमिटर, थर्मोमिटर, एउटा सामान्य एक्सरे, यति केही विषयहरू मात्रै हुन्, ब्लड चेक गर्ने, कल्चर गर्ने केही विषयहरू मात्रै हुन्। त्यस कारणले चाहिँ यो पूर्वाधार बनाउनुभन्दा जनशक्तिलाई निरन्तरता दिन र उपकरण बनाउन झन् बढी खर्च हुन्छ। अहिले चाहिँ तपाईँहरूलाई अहिलेकै बजेटमा मन्त्रालयबाट सशक्त बजेटमा आइसकेको छ, 5वटा स्कुलमा विद्यालय नर्स राख्ने व्यवस्था यो चाहिँ घिरिङ गाउँपालिकामा भएको छ। त्यो चाहिँ मैले आफ्नो ठाउँमा के गरौँ भनेर यहाँका 3टा पालिकामा, शुक्ला गण्डकी, भिमात र यो घिरिङ, 3टा पालिकामा त्यो चाहिँ तपाईँहरूले विज्ञापन गरेर नर्स लिन सक्नुहुन्छ। त्यो आइसकेको छ, तपाईँहरूले हेर्नुहोस् त। एउटा जनस्वास्थ्य अधिकृत, अर्को जनस्वास्थ्य अधिकृत। मैले त कर्मचारी मित्रहरूलाई धन्यवाद दिन, तपाईँहरूले बुझ्नु भएको छ यो कुरा भन्दिन अनुरोध गर्न चाहन्छु। 737 पालिकामा जनस्वास्थ्य अधिकृत यो पटक आएको छ। त्यो जनशक्ति थप्ने कुरा सामान्य कुरा होइन, यहाँ पनि थपिएको छ। त्यसको सशक्त बजेट अन्तर्गत त्यसको ऊ आइसकेको छ, तपाईँहरूले विज्ञापन गर्न सक्नुहुन्छ, गरिसक्नुभयो, ल ठिक छ होइन। त्यसपछि कमसेकम यहीँको मान्छे हो, यति गरेको छ त भनिदिनुहोस् न। त्यसपछि अब के अरे अर्को विषय, यहाँलाई स्क्रिनिङको प्रोग्राममा हरेक पालिकालाई हुन त त्यो पैसा एकदमै कम हो, 3 लाख रुपियाँ आएको छ, तपाईँहरूले अर्को 6 लाख रुपियाँ त्यसमा थपिदिनुहोस्। र फागुनको महिनामा के गरिदिनुहोस् भने यहाँ स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ, उहाँहरूलाई परिचालन गरिदिनुहोस्, स्वास्थ्यकर्मीहरूलाई परिचालन गरिदिनुहोस्, यहाँको आमा समूहलाई परिचालन गर्नुहोस्, सम्पूर्ण क्लबलाई परिचालन गर्नुहोस्। तपाईँलाई जति डाक्टर चाहिन्छ मन्त्रालयले उपलब्ध गराइदिन्छ, जति औषधि चाहिन्छ मन्त्रालयले उपलब्ध गराइदिन्छ। हरेक वडामा, हरेक टोलमा स्क्रिनिङ कार्यक्रम गर्नुहोस्। त्यो घाँस काटिरहनु भएको आमाले आफ्नो शरीरमा के भइरहेको छ नि उहाँलाई थाहा छैन, त्यो दिदीलाई पनि थाहा छैन, त्यो बुढो बालाई पनि थाहा छैन। एकैचोटि क्रोनिक क्यान्सर चौथो फेजमा पुगेको हुनसक्छ। त्यसपछि जति उपचार गरे पनि केही पनि हुँदैन। कसैको फर्स्ट फेजमा क्यान्सर रहेको पत्ता लाग्यो भने उसले आफैले उपचार गर्न सक्छ, घरखेत पनि जाँदैन, परिवारले दुःख पनि पाउँदैन, उसको उपचार पनि हुन्छ। किडनीमा समस्या आउन सुरु भएको अवस्थामा धेरै सजिलो गरी र धेरै सस्तोमा उपचार हुन्छ। अनि त्यो स्क्रिनिङ गरेर मान्छेको शरीरमा के समस्या छ हेर्नुहोस् त। हाम्रो शिक्षाले एक कक्षादेखि पिएचडीसम्म पढ्दा शरीर कसरी जोगाउने कहीँ पढाए? यस्तो शिक्षा जीवन उपयोगी शिक्षा हुन्छ? त्यसकारणले चाहिँ अहिले स्वास्थ्य मन्त्रालयले करिकुलमै बनाएर शिक्षा मन्त्रालयलाई दिएको छ। यसरी पढाउने, यो यो विषय राखेर पढाउने, 4 कक्षादेखि 12 कक्षासम्म अनिवार्य रूपमा, यो अप्सनल होइन, अनिवार्य पढ्नुपर्ने व्यवस्था हुनुपर्ने भनेर हामीले भनेका छौँ। त्यस्तो भयो भने पढ्नेले पढेरै जान्दछ, अनि त्यो जानेको मान्छेले घरलाई बाआमा भन्छ, बालाई भन्छ, आमालाई भन्छ, घरमा कुनै हेल्थ विरोधी काम भएको रहेछ, त्यस्तो नजानेर त्यस्तो कुरा भइरहेको रहेछ भने यो त गर्न हुन्न, यसले त स्वास्थ्य बिगार्दो रहेछ भनेर आफै सच्याउँछ। कार्यक्रम पनि व्यापक ढङ्गबाट विस्तार गर्न आवश्यक छ।
अब मन्त्रालयका तर्फबाट एउटा ल्याब चाहिँ तपाईँहरूले व्यवस्थित ठाउँ बनाउन सक्नुहुन्छ भने यो घिरिङ चाहिँ अब अलि हाइवेबाट टाढा छ, यो पनि यहाँ नयाँ भवन नबने पनि ल्याउने व्यवस्था गर्नु होइन। त्यसैले अब हामीले त्यो विधिभित्र, अब विधिभन्दा बाहिर विधिभित्र नभएको कुरालाई त्यसै गर्न सकिँदैन। हेर्नुहोस्, आर्थिक मामिला बडा गाह्रो छ। विधिभित्र पर्ने, शीर्षकभित्र मिल्ने जे कुरा पनि म चाहिँ तपाईँहरूकै भाइ छोरो चाहिँ यो जिम्मेवारीमा रहेको कारणले म उपलब्ध गराउन तयार छु। अब विधिभित्र नमिल्ने कुरा त अब अघिल्लो पटक पनि घिरिङमा स्वास्थ्य चौकी परेको छैन गएको वर्ष, अनि कसरी छुट्यो मैले सम्झिएरै भनेको जस्तो लाग्छ, अथवा त्यहाँ आएन कि डकुमेन्टहरू आएन कि के भयो। अब यो पटक तपाईँहरूले
अस्पताल भन्नुभयो
स्वास्थ्य चौकीको 39 लाख रुपियाँ परेन,
आधारभूत
त्यही आधारभूतकै लागि भने आधारभूत स्वास्थ्य लाख चौकीको बिल्डिङ परेन, सबै वडामा बनिसक्यो
दुईटा हो क्या हाम्रो जम्मा
होइन? सबै वडामा बन्यो, वडा जम्मा दुईटा हो,
होइन, आधारभूत चाहिँ दुईटा हो। स्वास्थ्य चौकीको बिल्डिङ त पहिले बनिसक्यो।
बिल्डिङ बनिसक्यो। अब बनिसक्यो भने त त्यसमा उपलब्ध हुँदैन। कुनै वडामा आधारभूत स्वास्थ्य चौकी बनेको छैन भने ल्याउनुहोस्, त्यसलाई 39 लाख रुपियाँ दिन मिल्छ होइन। यो चाहिँ मैले सबैसँग सोधेर यो गएको वर्ष पनि केही परेको छ, 5-6 वटा परेको छ यो क्षेत्रमा चाहिँ अझै पनि त्यस्तो ऊ छ भने त्यो गरौँला होइन। अब यहाँ तपाईँले जुन पेस गर्नुभएको छ यो स्वास्थ्य चौकी नभएका स्वास्थ्य चौकी उपलब्ध गराउने हाम्रो नीति हो। अब त्यो बनिसकेको भन्नुभएको थियो, फेरि यहाँ उल्लेख गर्नुभएको छ यो घिरिङ
दरबन्दीको विषय राखेको छ।
होइन। दरबन्दी तपाईँले भने हामीले दरबन्दी तपाईँले कानुनहरू पढ्नु न, सङ्घले दरबन्दी कसरी उपलब्ध गराइदिनुहुन्छ? तपाईँलाई दिने भनेको छात्रवृत्तिको डाक्टर हो होइन। छात्रवृत्तिको डाक्टर हामीले जति उत्पादन हुन्छ त्यसलाई 7 भागमा बाँडेर हामीले प्रदेशमा पठाइदिन्छौँ। जस्तै यो प्रदेशमा जम्मा 13 जना पाउने थियो, मैले आफूले गण्डकी प्रदेशमा भयो भने यतातिर पनि आउँछ भनेर मैले 21 जना पठाएको, तर कहीँ आउँदै आउँदैन। त्यसकारण हामीले डाक्टर चाहिँ छात्रवृत्तिको डाक्टर प्रदेशलाई पठाउने गर्छौँ। त्यही डाक्टरको बारेमा चाहिँ छलफल गर्न सकिन्छ होइन। यो चाहिँ तहवृद्धि स्वास्थ्य सेवा विभागले गर्दै आएकोमा अब यो तहवृद्धिको धेरै ठुलो समस्या छ। हेर्नुहोस्, अब कस्तो छ भने यसलाई मैले सामान्य प्रशासन पनि पठाएँ। अब 1500 प्लस हुँदो रहेछ एउटाको, 1500 450 हुनुहुन्छ होइन। 450को 1500को दरले राम्रै पैसा हुँदो रहेछ। अर्थको स्वीकृत नगरिकन यो सम्भवै रहेनछ। अर्थले के अरे महान्यायाधिवक्ताको राय लियो, सामान्य प्रशासनको राय लियो भनेर पठाइदियो। अब उहाँहरूले चाहिँ के अरे राय दिने सन्दर्भमा पोजिटिभ राय नै दिनु भएन, नत्र म एउटा दुईटा नगर्ने। यो अघिल्लो मन्त्रीले 9 जना गर्नुभएछ, त्योभन्दा अघिल्लो मन्त्रीले 13 जना गर्नुभएछ। जसले मन्त्री चिनाएको छ त्यसको मात्रै हुने, सबैको हुनु पर्यो नि। त्यसैले 450 हुनुहुन्छ, 450कै एकैचोटि गर्न खोजेको, अब त्यो कुरा चाहिँ स्वीकृत हुन सकेन। मैले क्याबिनेट लाने कोसिस गरिरहेको छु। यो धेरै 20% के के रहेछ होइन। मैले यो मोटर मार्ग, अब यो चाहिँ मुद्दा परेको विषय हो। पहिल्यै म यहाँ दौडधुप गर्दा पनि यो कुरा मलाई थाहा छ होइन। मुद्दा परेको विषय भएर अब हामीले ठोस ढङ्गबाट निर्णय गर्न सक्ने स्थिति छैन। यो सामाजिक सुरक्षाको हकमा चाहिँ हेर्नुहोस्, मेरो प्रश्न कुरा छ। सामाजिक सुरक्षामा योगदान गर्न सक्ने सबै जोड्ने हो भने बिमा बन्द गरिदिएको छ, बिमा चल्दैन। बिमाको खर्च वर्षको 1 लाख दिँदा 24 अरब थियो। अहिले हामीले 2 लाख दिने बनाएपछि अरू व्यवस्थाहरू गरेर चुहावट रोकेर 29 अरबले हुने बनाएका छौँ। सरकारले बिमालाई 10 अरब मात्रै दिन्छ। 29 अरब खर्च हुने बिमा 10 अरबमा कसरी चल्छ त? कि त त्यो बिमा बोर्ड बन्द गरिदिउँ। र बिमा बोर्ड बन्द भएको भोलिपल्ट यहाँ के हुने रहेछ एकचोटि हेरौँ त, कसले उपचार पाउने रहेछ? त्यसकारण जसले योगदान गर्न सक्छ त्यसलाई सामाजिक सुरक्षा कोषमा ल्याएर जोड्ने, अनि योगदान गर्न नसक्ने उपचार चाहिने सबैलाई बिमा बोर्डमा ल्याएर जोड्ने, अनि के आम्दानीले बिमा बोर्ड चल्छ त? त्यसैले मैले भनेको होइन, 74को स्वास्थ्य ऐनले के भन्छ भने, जस्तै म मन्त्री, मैले बुझाउनलाई भन्ने गरेको छु, म मन्त्रीको हैसियतले राज्य कोषबाट मैले तलब खान्छु। मेरो तलबको 1% योगदान गर्ने व्यवस्था गरियो र त्यो 1%मा सरकारले अर्को 1% थपिदिएर 2% योगदान गर्ने व्यवस्था गर्यो भने मैले मेरो तलबबाट 18% के अरे 18,000 वर्षमा बुझाउनुपर्छ।
18,000 भनेको त 3500को 6 गुणा हो नि त। त्यो म गर्न सक्छु। मेरो 1% तलब खानेको 1% खोस्लिँदैमा के बिग्रिन्छ? 1% सरकारले चाहिँ थपिदिन्छ। फेरि त्यो अर्काका लागि गरेको होइन, आफ्नै लागि गरेको, आफ्नो आफ्नो परिवारको उपचारका लागि गरेको। त्यसरी योगदान गर्न सक्नेहरूलाई बिमामा जोडिदिने हो भने बिमाले वर्षमा 1 खरब आम्दानी गर्छ। 2 लाख दिन 29 अरबले हुन्छ। यसरी गर्यो भने 1 खरब आम्दानी गर्छ अनि 5 लाख पुर्याउनु कुनै गाह्रो हुन्छ? 5 लाख फेरि सबैलाई दिने होइन, जसलाई चाहिने हो त्यसलाई मात्रै दिने हो। त्यसैले मेरो प्रष्ट दृष्टिकोण, स्वास्थ्य संस्थाहरू अहिले सामाजिक सुरक्षा कोषमा नजोडिनु होला। यो बिमा कोषको कुरा छिनोफानो भएपछि मात्रै यसमा कुरा गरौँला। यो पर्यो भने सजिलै जोड्न सकिन्छ। यति कुरा राख्दै तपाईँले जे गर्न खोज्नु भएको छ त्यसमा म यही माटोमा जन्मिएको, हुर्किएको र लामो समयसम्म म यहीँ जनप्रतिनिधि हुन कोसिस गरेको मान्छेको नाताले चाहिँ मैले गर्ने सक्ने कुरा, मिल्ने कुरा, मिल्ने नमिल्ने तपाईँले योजना लिएर आएपछि म तपाईँलाई बुझाउन सक्छु। सबै कुरा ल्याइदिनु होला। यति भन्दै म आफ्ना भनाइहरूको अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो माननीय मन्त्रीज्यूलाई। अब यस कार्यक्रमको समापन गरिदिनु हुन आजको कार्यवाहक अध्यक्ष श्री राजन ज्यूलाई अनुरोध।
धन्यवाद प्रश्न ज्यू। आजका यस हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल ज्यू र प्रदेशसभा सदस्य माननीय जीवप्रकाश आर्यज्यू, पूर्व गाउँपालिका अध्यक्षज्यू, सम्पूर्ण यस विषयमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी कर्मचारी मित्र सबैलाई एकमुष्ट रूपमा हार्दिक नमस्कार टक्राउँछु। र उहाँले राख्नुभएको विषयवस्तु हामी आशा थियो कि हाम्रो हस्पिटल बन्छ भन्ने आशा थियो। आशा अलि झिनो भयो जस्तो मैले महसुस गरेँ, किनभने यसको लागि अलिकति पहल गरिदिनु हुन पनि मैले अनुरोध गर्दछु। कृष्ण मोडलमा रहेको विषयमा म त्यतातिर पर्दैन कि भन्ने उहाँले सोच्नु होला, तर मन्त्री परिषदमा रहेर घिरिङको अवस्थालाई अलिकति घचघच्याइदिनु हुन अनुरोध गर्दै
मुद्दाको विषयवस्तु बिर्सेर लानु मिल्दैन हजुर,
भन्दै
अलिकति राम्रो टेक्निकल कुरा बुझिदिनु पर्यो।
यस कार्यक्रममा आएर घिरिङ गाउँपालिकामा टेक दिनुभएकोमा उहाँलाई धेरै धेरै बधाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।